चार्ज
होइन, काठमाडौँमा गाउँघरै हो।
त्यो काठमाडौँ कहिले जानु है, यो कहाँ बाटोमा कहाँ कहाँ चाहिँ।
यसो चिया पकाउँदै चिया पकाउँदै।
त्यो
अनि एकछिन हजुरहरू, हामीले यो संस्थाकोहरूबाट उद्योगीहरूकोबाट चाहिँ अहिले 32वटा चाहिँ पुस्तक तत्काल निमित्त अहिले तत्काल राख्ने र फेरि अन्य
ल, पनि उहाँलाई म सम्हाल्छु।
ल ल म बत्तीवटा गीत गाउने हो।
उद्योगीहरूसँग समन्वय गर्दै चाहिँ राख्ने भनेर अहिले
म पनि छु।
ल आज यो संस्थामा चाहिँ उहाँलाई मुख्य गरेर हामीले चाहिँ के कुरामा अनुरोध गर्न चाहन्छौँ भने, हामी चिया व्यवसायीहरूले उहाँको आविष्कार केन्द्रमा चाहिँ हाम्रो जुन चिया उद्योग छ त्यसमा उपयुक्त हुने मेसिनहरू निर्माणको निमित्त कतिको सहजीकरण हुनसक्छ, उहाँबाट कस्तो किसिमको सल्लाह सुझाव र सहयोग हुनसक्छ भन्ने बारेमा चाहिँ हामी चिया उद्योगीहरू चाहिँ विशेष गरेर सोध्न चाहन्छौँ। र अर्को कुरा भनेको हामीले हाम्रो उद्देश्य चाहिँ के थियो, अध्यक्षजीहरूले भन्नुभयो कुनै एउटा उद्योगमा लगेर उहाँलाई हाम्रो भइरहेको एकचोटि मेसिनहरू पनि देखाउँ, किनभने हामी त उहाँको आविष्कार केन्द्रमा गइसकेका छौँ र सम्भावना पनि छ। किनभने एउटा साधारण यसै मेकानिकले हाम्रोमा भइरहेको उद्योग मेसिनहरू बनाएका छन् भने उहाँसँग त दक्ष चाहिँ मान्छेहरू पनि छन्, उहाँ स्वयं उहाँसँग सबै आइडियाहरू छ, एकचोटि देखायौँ भने हामीलाई केही सहयोग हुन्छ कि भन्ने किसिमले चाहिँ उहाँकोबाट नै प्रत्यक्ष केही कुराहरू सुन्न पाए चाहिँ हामी आज आभारी हुने थियौँ भन्दै म डाक्टर साहबलाई चाहिँ महावीर पुन सरलाई चाहिँ केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रो सूर्योदय नगरपालिकाको नवीन सर पनि आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको निमित्त, त्यसै गरी प्रदीप सैजी सरलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु, किनभने उहाँको सहजीकरणले गर्दाखेरि नै हाम्रो डाक्टर महावीर पुन सरलाई यहाँ मैले डाक्टर सरलाई चाहिँ अनुरोध गरेँ।
बस्नु न।
ल ल, धन्यवाद छ। अब यो चिया खेती पनि खेती हो है, अब कृषि नै हो यो चिया खेती गर्ने कृषि नै हो नि, होइन र? अब गर्ने भनेको त कृषि सबैलाई गर्ने भनेको हो। अब अहिले त्यो जुन वीरगन्जको कृषि औजार कारखाना चलाउने भन्ने छ, त्यो कृषककै लागि हो। तर कस्तो हो भने अब सबै कुरा एकैचोटि गर्न जानिँदैन, सिक्दै जानु पर्यो, सिक्दै गर्नु पर्यो।
अगाडि
र सिकाउने कुरामा तपाईँहरू चाहिँ गुरु बन्नु पर्यो।
तपाईँले
के चाहिँ बनाउनु पर्ने हो अब थाहै हुँदैन हामीलाई। के चियाको खेतीको लागि, चिया प्रशोधनको लागि के सामान चाहिन्छ भन्ने कुरा त हामीलाई थाहै हुँदैन। त्यही कारणले तपाईँहरूले अब के चिज बनाउने हो त्यसको फोटो भिडियो के उपलब्ध छ होइन, अथवा त्यसको स्याम्पलै उपलब्ध छ भने कुनै चिज मानव बनाउनु पर्यो भने त्यस्तो चिजको स्याम्पलै उपलब्ध छ भने त्यो स्याम्पल झन् सजिलो भयो।
यतिमा राखेर ए हुन्छ सर, जमिन गरेर।
केही न केही चिज चाहिँ बनाउन सकिएला, कोही चिज सकिएला, कोही चिज नसकिएला। अब तपाईँहरूले त्यहाँ आविष्कार केन्द्रमा पनि जानुभएको थियो, अब त्यति बेला थियो कि थिएन, एउटा चिया सुकाउने मेसिन जस्तो ओइलाउने मेसिन बनाएको थियो।
हजुर।
अनि अर्को कुरो, त्यो राष्ट्रिय आविष्कार केन्द्रमा भएको एकजना भाइ राजेश लिम्बू भन्ने भाइ चाहिँ यतै आएको थियो, कता गयो कुनि, यहाँ छ कि छैन, चिन्नु त हुन्छ
हामीले हजुरको आविष्कार केन्द्रमा त्यहाँनिर चाइनिजबाट त्यो रिभल्भिङ टायर भन्छ, अनि त्यसलाई इन्जाइमर भन्ने चाहिँ दुईवटा त्यहाँनिर बनेर रेडी स्याम्पल हामीले देखेको थियौँ। त्यो बनाउने भाइ चाहिँ को भन्दा राजेश भाइसँग त्यो कुरा पनि गरेका थियौँ हामीले, यो बनाउनु सकिन्छ दाइ, यसलाई भनेको चाइनिजबाट ल्याइरहनु आवश्यक छैन, ठुलो चिज पनि ठुलो पनि बनाउनु सक्छौँ भन्ने कुरा चाहिँ भएको थियो त्यतिखेर। तर यतातिर सम्पर्कमा त्यो पछि चाहिँ सम्पर्क भएन।
होइन, त्यो राजेश लिम्बू भन्ने भाइ यतै आएछ के, यो कुन चाहिँ चिया बगानतिर छ थाहा छैन। ऊ चाहिँ हाम्रो आविष्कार केन्द्रमा कफी भुट्ने मसिन बनाउने भनेर ऊ आएको हो। उसले कफी भुट्ने मेसिनहरू पनि बनाएको हो, बनाउँदै थियो। अनि उसलाई आइडिया पनि थियो। अनि यतै 5-10वटा कतिवटा चिया व्यवसायीहरूले मलाई चाहिँ यसरी चाहिँ यहाँ संयुक्त रूपमा महिनाको कति पो भन्यो हो, 80-90 हजार यस्तै कति हो कि कुन कति कति दिने भनेका छन्। म के गरौँ सर भनेर मलाई सोध्यो। अब तिमीलाई यहाँ 80-90 हजार मैले दिनु सक्दिनँ, अब जाने भए जाऊ भनेपछि यतै आएको छ, यो यतै कता होला, यो इलामतिर टाढा भयो झापा, यो झापा इलामतिर होला।
मान्छे कस्तो भने सिप भएको, आइडिया पनि भएको, गर्न सक्ने मान्छे हो।
के छ?
मैले त के ठानेको थिएँ भने यतैतिर कतै होला, मैले यसो कतै भेट्छ कि भन्ने यसो आश पनि राखेको थिएँ, कहाँ के गरेर आएको रहेछ भनेर राजेश गुल्मी।
हुन्छ हुन्छ भनेको तिमी आएर
अनि त्यो जुन तपाईँहरूले जुन मसिन देख्नुभयो त्यो मसिन पनि उसैले बनाएको।
चामल ल्याउँ ल।
त्यो मसिन कसरी बनाएको हो भने यतै इलामतिरकै है, कुन चाहिँले कसले किन्नु भएको हो थाहा छैन मलाई। त्यसले इलाम झापातिर कता यही एकजना व्यवसायीले किन्नु भएको रहेछ, चाइनाबाट ल्याउनु भएको रहेछ। चाइनाबाट ल्याउनु भएको रहेछ, त्यो चाहिँ यसरी घुमाएर ओर्ने सुकाउने होइन।
हजुर।
अनि यहाँ चाइनिजले यहाँ पठाइदियो।
हजुर।
पठाइदिएपछि यहाँ आएर हेर्दाखेरि त के रहेछ भने त्यहाँ त्यो आगो लाउने चिज त छँदै छैन
हजुर।
है, आगो लाउने चिजै छैन भने अब त्यो आगो लाउने चिज नभएपछि कसरी त्यो सुकाउँछ त?
मेरो पनि बोकिदिनुहोस् ल, म एकछिन गएर त्यहाँ बोकेर आउनु पऱ्यो। यहाँ सकियो भने मेरो पनि बोकेर आउनुहोस् ल।
त्यसलाई सुकाउने भनेको त्यो सुकाउने बच्चा हालेर यसरी घुमाएर त्यो के गर्ने भनेर बनाएको रहेछ मसिन। यहीँ यतै कताबाट हो, मैले त्यो धेरै पहिलाको कुरा हो, यतै कतैबाट यस्तो मसिन ल्याएको त यहाँ चाहिँ यस्तो रहेछ, केही गरिदिनु पऱ्यो भन्नु। मैले भने हामी चाहिँ आएर त गर्नु सक्दैन, तपाईँले त्यो मसिन यहाँ ल्याउने हो भने हामी त्यहाँ आगो लाउने चिज बनाइदिउँला भनेर यहीँ यतैतिरबाट यो पूर्वतिरबाट लगेर त्यहाँ चाहिँ हिटर सिटर त केही राखेर हिँड्छ, बर्नर सर्नर केही राखेर हिँड्छ।
हजुर।
चाइनिजले मजासँग उतै राख भनेछ क्या पछि त कसलाई हो थाहा छैन, तपाईँहरू मध्ये एउटा कोही चिया बगानवालालाई होला। अनि हामीले त्यहाँ चाहिँ बर्नरहरू राखेर त्यो बनाइदियौँ, त्यसले ल्यायो कता हो, अनि त्यसैलाई हेरेर बनाएको, त्यो चाइनिजको त्यसलाई हेरेर बनाएको हो। त्यसैले हामीलाई चाहिँ थाहा हुँदैन त्यस्तो जस्तो त्यो स्याम्पल त्यो गएको थियो नि एउटा, त्यो स्याम्पल गएको त्यो हेरेर त्यो चाहिँ बनाउन सकियो।
हजुर। हजुर।
त्यस्तै स्याम्पलहरू केही छ कसो छ भने सके भए स्याम्पल छैन भने भिडियो फोटो त्यस्तै चाहिँ तपाईँहरूले दिइदिनु भयो भने कोसिस चाहिँ गरौँला। र मैले त ठानेको थिएँ त्यो राजेश भाइ यतै कता छ होला, त्यसको फोन नम्बर पनि छैन, मैले कसरी फोन
इचरीमा हुनसक्छ, एकजनाले खोलेर बसेको छ भन्दैछ, इचरीमा हुनसक्छ,
होइन। नोकरी गर्न त यतै आएको हो के, यतै नोकरी गर्न आएको हो। पछाडितिर एक यहाँ आएर त्यसले बनाएको कफी भुट्ने मसिन पनि यतै यो उता तल झापातिर कतातिर ल्याएको थियो एकजनाले। अनि यसमा केही समस्या आयो भनेर मलाई फोन गर्यो। मैले चाहिँ त्यो राजेश भाइलाई फोन गरेर लौ त तिमीले बनाएको चिज त्यहाँ यस्तो प्रब्लम भएको छ, गएर हेरिदेऊ त भनेर मैले भनेको नि हो। त्यो म खोजौँला त्यो भाइलाई। अब ठुलो ठुलो मसिनहरू अब मैले तल झापातिर देखेँ, ठुलो ठुलो यो चिया प्रोसेसिङ गर्ने मसिनहरू देखेँ, त्यो ठुलो स्केलको त बनाउनु सक्दैन।
हजुर।
अब यतातिर कस्तो छ, यहाँ ठुलै हो कि सानो सानो खाले हो,
फरक पर्छ त्यहाँको यहाँको फरक पर्छ।
फरक पर्छ होला। अब यहाँको चाहिँ
तपाईँ हजुरले ध्यान दिनु भने यहाँको 90% मेसिन चाहिँ तपाईँबाट उपलब्धि हुन्छ। त्यो कुरो चाहिँ हामीले सुन्नुहुन्छ।
अब त्यसको लागि अब एउटा यस्तो चाहियो क्या, कस्तो मसिन बनाउने हो त्यसको चाहिँ अध्ययन अनुसन्धान गर्ने मान्छे चाहियो है। ल मानव पालिकाको नि आउनु होला नि, तपाईँ शिक्षा शाखा, अब कृषि शाखामा त्यहाँ होला नि कोही इन्जिनियरहरू होइन पालिकामा, त्यो उनीहरूले चाहिँ के गर्नु पर्यो भने कस्तो कस्तो मसिन चाहिन्छ त्यसको लिस्ट बनाउनु पर्छ।
जानिछन् त हौ हाम्रो सरले त अगाडि आउने बेला भयो।
अब त्यहाँ इन्जिनियरहरू नगरपालिकामा इन्जिनियर छ भने त्यसको डिजाइन पनि बनाइदिएर यस्तो सामान बनाइदियो भनेपछि त हामीले त्यो त बनाउनलाई, किनभने हामीसँग त्यस्तो मान्छेहरू चाहिँ धेरै कम हुन्छ क्या। त्यहाँ बसिरहने मान्छे आविष्कार केन्द्रमा धेरै हुँदैन, आउँछ केही समय बस्छ, केही बनाउन खोज्छ, बनाउँछ, बनाएपछि सफल पनि हुन्छ असफल पनि हुन्छ। अनि केही समयपछि एक दुई वर्ष एक डेढ वर्षमा त्यो गइहाल्छ क्या, त्यो थाहै मान्छे हुँदैन त्यो, किनभने त्यो नोकरी खाने ठाउँ त होइन आविष्कार केन्द्र भनेको। आविष्कार केन्द्र भनेको त त्यहाँ के आएर बनाउन प्रयास गर्ने ठाउँ हो, प्रयास गर्दाखेरि असफल पनि हुन्छ। अब त्यस्तो किसिमको पहिला केही चिज बनाउनलाई त्यसलाई अनुसन्धान गरेर त्यस्तो चिज बनाएर राम्रो बन्यो भने, राम्रो काम गर्ने चिज बनायो भने त्यसलाई चाहिँ प्रोडक्सनमा वीरगन्जमा बनाउँला, किनभने उति बेला त कारखाना थिएन हामीसँग, अब त कारखाना भयो नि। अब त्यस्तो मसिनहरू बनाउने कारखाना ठुलो ठुलो मसिनहरू पनि भएको, पहिला त सक्ने थिएन। त्यसैले त्यसो गरौँ, अध्ययन अनुसन्धान गरौँ। लु अध्ययन अनुसन्धानमा अब तपाईँहरू व्यवसायीले नै एकजना कोही एउटा इन्जिनियरलाई लिएर त्यसलाई सबै कुराहरू देखाएर त्यसले चाहिँ डिटेल लियोस् क्या, यो चिज बनाउन सकिने चिज, यो चिज बनाउन सकिन्छ, यसको डिजाइन पनि गरिदियोस्। कम्प्युटरमा डिजाइन बनाउनु त त्यो डिजाइन गर्ने एकजना मान्छे होइन, कम्प्युटरमा त्यो अटोक्याडमा यताउता डिजाइन गर्ने एकजना मान्छेले गर्न सक्छ। त्यसरी चाहिँ त्यसलाई चाहिँ गर्न लगाएर अनि उत्पादन चाहिँ हामीले वीरगन्जमा बनाएर पहिला त एउटा बनाएर हेर्नु पर्यो, त्यो डिजाइनले काम गर्छ कि गर्दैन, एउटा बनाएर हेर्नु पर्यो। अनि बनाएर हेरेपछि राम्रो काम गर्ने भएन भने त्यसलाई फेरि सुधार गर्नु पर्यो, फेरि डिजाइन चेन्ज गरेर फेरि अर्को तरिकाले बनाउनु पर्यो। कुनै चिज बनाउनलाई ठ्याक्कै कसैको चाहिँ देखेर ठ्याक्कै बनाउन पाइयो भनेदेखि त अब त्यति चेन्ज गर्नु पर्दैन।
हजुर सर,
तर हामी आफैले त्यसरी बनाएर हेर्दाखेरि टेस्ट चाहिँ गर्नैपर्छ। टेस्ट गर्दाखेरि अब अर्को पनि बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ गरौँ।
म ट्राई गर्छु,
हामीसँग मान्छे चाहिँ कम छ क्या, सबैभन्दा ठुलो कुरा मान्छे कम छ।
करफोक
कि पालिकालाई गुहारेर एउटा इन्जिनियर मागेर गराउन लगाउनुहोस्, कि तपाईँहरूले नै कुनै एउटा इन्जिनियरलाई समातेर त्यसलाई त्यो चाहिँ काम दिनुहोस्, अनि त्यसले बनाएको डिजाइनलाई उत्पादन गर्न त कारखानामा अब हुन त कारखानामा पनि मान्छेको एकदमै खाँचो छ, मान्छै पाउँदैन हेर्नुहोस्, सिप भएको मान्छे।
ट्याक्कै ठ्याक्कै ट्याक्कै ल सर, हाम्रो त्यो खगेन्द्र सर हुनुहुन्छ, खगेन्द्र सर हुनुहुन्छ, होइन? हुन्छ, सबै यहाँ कोअर्डिनेट गरेको छ। हुन्छ, भोलि भेटौँ न सर, म यहीँ कार्यक्रममा छु।
त्यही पनि कारखानामा एक दुईजनालाई त्यो डिजाइन अनुसारको यो चाहिँ नमुना बनाएर टेस्ट गर्नलाई चाहिँ मैले लगाइदिन सक्छु। यति हो चियाको लागि।
कन्फर्म भएकै छैन, कन्फर्म।
पटक्कै थाहा छैन कि अब यो झापामा पनि झापामादेखि यता आउँदाखेरि जम्मै त्यहाँभन्दा उता त चिया बगानै कहिले देखाएको थिएन, हामीले देखेकै थिएन।
हजुर
यो झापामा आएर चिया बगान देखाएको त अनि चियाको लागि कस्तो औजार चाहिन्छ भन्ने कुरै थाहा छैन।
हो,
अहिले तपाईँले भन्नुभयो त्यो कहाँ छ कारखाना नजिक छ भने गएर हेरेर होला, तै पनि हेरेर पनि खास त्यति उता लाग्दैन होइन।
हजुर हजुर।
त्यो एकजना मान्छेलाई पुरा ड्युटी त्यही दिनुपर्छ, दिउँ। अब कति धेरै हुनुहुन्छ होला त यो चियाको व्यवसायहरू,
हामी यहाँ सूर्योदयमा चाहिँ लगभग लगभग 62वटा।
इलाम जिल्लामा 100वटा जति भनेर सम्झिनुहोस् न।
यहीँ 65वटा छ।
यहाँनिर अहिले 70 राखेको छ,
संस्थाको तर्फबाट 34वटा।
34वटा।
34, 34। त्यसै गरी रेडियो फिकलबाट पनि हाम्रो सरले केही पुस्तक राख्छु भन्दै हुनुहुन्छ। हजुर, उहाँबाट पनि एउटा, उहाँले पनि एउटा लिनुभएछ।
स्क्यानर छ नि होइन?
हजुर छ।
65वटा होइन।
हुन्छ, त्यो यहाँ
34।